यो रिभ्यूका ticket sponsor RottenGolbera.com। RottenGolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना Nepali films. RottenGolbera.com।
Times FM 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा।
सिने यात्रा।
We're gonna start by reviewing this film, Prasad. The film is directed by Dinesh Rawat. लेखन भने सुशील पौडेलको रहेको छ। फिल्ममा हामी नम्रता श्रेष्ठ, विपिन कार्की, निश्चल बस्नेत, वसुन्धरा भूषाल, विनोद भट्टराई आदि विभिन्न एक्टर्सहरूलाई देख्न पाउँछौँ। फिल्ममा ब्याकग्राउन्ड स्कोर शैलेश श्रेष्ठले दिनुभएको छ। साउन्ड डिजाइन भने गर्नुभएको छ उत्तम न्यौपानेले। This film is produced by Subhash Thapa. आउनु सबको लागि यही फिल्मको यही करिब करिब बहुप्रतीक्षित फिल्म भन्दा पनि फरक नपर्ला, विषयवस्तुको कारणले गर्दाखेरि पनि धेरै हाइलाइटमा आएको फिल्म प्रसादको रिभ्यू सुरु गरौँ by first talking about the film's synopsis. Film Prasad directly सुरु हुन्छ बाबुराम परियार प्लेड बाई विपिन कार्की, त्यस्तै गरी नारायणी प्लेड बाई नम्रता श्रेष्ठ, जो गाउँबाट भागेर सहरमा आइरहेका हुन्छन्। त्यो मोन्टाजबाट नै फिल्म सुरु हुन जान्छ। अब त्यहाँ घर खोज्ने चक्करमा विभिन्न घरहरू धाउँदाखेरि पनि त्यो डेरा नपाएको कारणले गर्दाखेरि नारायणीले बच्चा बोकेको नाटक गरेर वसुन्धरा भूषालको क्यारेक्टरको घरमा डेरामा बस्न थाल्छन्। उनले पनि बच्चा पाएको जोडी देखेर दया लागेर उनीहरूलाई बस्न दिन्छन्। त्यसपछि भने बाबुराम टेलरको काम गर्न थाल्छ। कृतिपुरबाट काठमाडौँ हरेक दिन आउँदै उनी काम गर्न थाल्छन्। नारायणी पनि प्ले ग्रुपमा स्टाफको रूपमा काम गर्न थाल्छिन्। तर केही कारणले गर्दा उनीहरूको त्यो म्यारिड लाइफमा बच्चा पनि उनीहरूले पाउन सकिरहेका हुँदैनन्। त्यसै बेला बाबुरामले भेट्छ आफ्नै गाउँको एक केटा रमेशलाई, प्लेड बाई निश्चल बस्नेत, जो निकै नै बाठो स्वभावको हुन्छन्। विदेश पठाउने एजेन्सीमा हाकिमको रूपमा उनले काम गरिरहेका हुन्छन्। त्यो काम पनि उनलाई आफ्नो ससुराले दिएका हुन्छन्। नारायणी र बाबुरामको अन्तर्जातीय विवाह भएको थाहा पाउँदा रमेश निकै आश्चर्यमा पर्न जान्छन्। नारायणीले पनि रमेशलाई बच्चैदेखि गाउँबाटै चिन्ने गर्दछिन्। बिस्तारै रमेशले नारायणीलाई बाबुरामसँग बिहे गरेको पछुतो लाउन खोजिरहेका हुन्छन्। उता नारायणी भने आफ्नो कोखमा बच्चा नभएको कारणले गर्दाखेरि यत्तिकै पनि चिन्तित हुन्छन्। अब किन उनीहरूको बच्चा नभइरहेको हुन्छ, यसको समाधान चाहिँ के हुन्छ र के नारायणी रमेशको कुरामा बहकिन्छन्, बाबुरामले के यसको बारेमा थाहा पाउँछ र प्रसाद फिल्मको शीर्षक प्रसादले कस्तो अर्थ बोकेको छ, यो सबै थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ फिल्म प्रसाद।
तल हाम्रा गाउँको काले रमेशै छैन, त्यसलाई भेटिदिएँ आज।
ले हात कता हो? सरम लाउँदैन कि क्या हो?
के को छ र म आफ्नै बुढीलाई।
ओइ, एउटा कुरा भन् त मलाई, यति राम्रीलाई कसरी पट्याइस्? टुनामुना लाइस क्या?
मैले किन पट्याउनु पर्थ्यो र? नारायणीले नि मलाई पट्याइन होइन त
फिल्म प्रसादको विशेष स्ट्रेङ्थ अपार्ट फ्रम सब्जेक्ट रहेको छ कलाकारिता। पक्कै पनि विपिन कार्की एस बाबुराम निकै सोझो, इनोसेन्ट र ह्युमरस देखिन्छन् यो फिल्ममा। इभन हार्ड से हार्ड समयमा पनि उनलाई देख्दाखेरि हामीलाई स्माइल गर्न मन लाग्छ। He really carries the film in his own shoulders केही मोमेन्ट्सहरूमा। Namrata Shrestha as Narayani is very much convincing in the emotional portions र जहाँ फिल्मलाई एउटा एकदमै स्ट्रङ नारी पात्रको जरुरत भइरहेको हुन्छ ती मोमेन्ट्सहरूमा सी डेलिभर्स। सुरुवाती मिनट्समा भने it felt a bit odd seeing an A-list actor performing in a completely new diction र न्यू टोन, Because नम्रता श्रेष्ठलाई हामीले यस्तो किसिमको त्यो टोनालिटी, यस्तो किसिमको त्यो बोल्ने शैलीमा खासै देखेका थिएनौँ। सो कारणले गर्दा अलिकति अड भनी सुरुवातमा फिल हुन्छ। विपिन कार्कीलाई त बानी नै परिसक्यो होइन, डिफ्रेन्ट रोल्समा देख्ने हामीलाई। निश्चल बस्नेत उनको बडी ल्याङ्ग्वेज र एक्सप्रेसन्सहरूले हामीलाई रियली not likeable क्यारेक्टरको फिल दिने रहेको हुन्छ। तर उनको क्यारेक्टरमा भने, उनको क्यारेक्टरको लेखनमा भने कतै न कतै मलाई समस्या लाग्यो, एज त्यो क्यारेक्टरमा धेरै डाइमेन्सन्सहरू देखिएनन्, एउटै पाराको मात्र किसिमको त्यो रोल। जसरी हामी विपिन कार्की र नम्रता श्रेष्ठको क्यारेक्टर्सहरूमा केही हदसम्म ग्रे सेड्सहरू पनि देख्छौँ, ब्ल्याक एन्ड व्हाइट मात्र नभइकन अरू फिलिङ्सहरू, अरू ह्युमन इमोसन्सहरू पनि देख्छौँ। निश्चल बस्नेतको क्यारेक्टर भने अलिकति मेकानिकल मलाई चाहिँ बेला बेलामा फिल भयो। अरू actors have lended decent supporting roles as they were not that importantly written, because स्टोरीलाई केही मोमेन्ट्समा अगाडि बढाउनको लागि मात्र अरू क्यारेक्टर्सहरू बीचबीचमा आउने गर्दछन्। अब विषयवस्तुको बारेमा भन्नुपर्दाखेरि पक्कै पनि one of the most strongest element नै रहेको छ यो फिल्मको, सायद वान अफ those elements जसले गर्दा अडियन्सेसहरू हलमा यो फिल्म हेर्न जाँदैछन्, because it is a very unspoken, depressing र इन्टिमेट किसिमको सब्जेक्ट। एउटा निसन्तान दम्पतिको कथा भनेको खासै हामीले कुनै फिल्ममा कम्प्लिटली त्यही सम्बन्धित अनेस्ट स्टोरी टेलिङ देखेका छैनौँ। नेपाली फिल्मको कुरा गरिरहेको छु म यहाँनिर। कथाले हामीलाई उनीहरूको रुममा, उनीहरूको वर्ल्डमा लैजान सफल हुन्छ। It's only them that we care for. अरू बाँकी संसारमा रिलेटेड क्यारेक्टर्सहरू आर जस्ट पार्ट अफ उनीहरूकै दुःख सुखका कथाको पार्ट्स रहेका छन्। I like how it builds up with them struggling to find a home. त्यसपछि फिमेल प्रोटागनिस्टले आफू प्रेग्नेन्ट भएको नाटक गरेर उनीहरूले त्यो रेन्ट हाउस प्राप्त गर्छन्, and that was actually a big dichotomy र राम्रो सुरुवात पनि रहेको थियो फिल्मको त्यो वर्ल्डलाई सेटअप गर्न र राइटरले के भन्न खोजेका छन् सुरुवाती त्यो रमाइलो ठट्यौली पारामा नै त्यो कुरा मजाले आएको छ। सुरुवाती अनडिस्टर्ब स्टेज जहाँ चाहिँ नम्रता श्रेष्ठ र विपिन कार्कीको characters are very very happy, त्यो समयमा जसरी कन्फ्लिक्ट उत्पन्न हुन्छ, प्राय फिल्महरूमा हामीले एक्सटर्नल फ्याक्टर्सहरूले इन्टर्नल फ्याक्टर्सलाई ट्रिगर गरेको देख्छौँ, तर इन्ट्रेस्टिङ तब हुन्छ जब इन्टर्नल पार्ट्सहरूले एक्सटर्नल पार्ट्सहरूलाई ट्रिगर गर्छन् कन्फ्लिक्टको रूपमा। यानि कि हामीले यो फिल्ममा लिन सक्छौँ निश्चल बस्नेतलाई र इस्युलाई भने अफकोर्स इस्यु पहिला आएको कारणले गर्दाखेरि मात्र त्यो एक्सटर्नल क्यारेक्टरको त्यहाँनिर इन्फ्लुएन्स हुन जान्छ।
मैले बुझेको चाहिँ नि छोरी मान्छेहरूले अलि हुने खाने नै केटा रोज्नुपर्छ के। दुई दिने जिन्दगी जिउनु छ, त्यो पनि दुःखमा। होइन, भगवान्ले रूप त राम्रै दिएको, बुद्धि हाल्ने बेलामा चाहिँ भुइँमा खस्यो क्या फ्याट्टै। लामो जिन्दगी कटाउनु त गाह्रो छ है, सोचे हुने हो एकचोटि।
स्क्रिप्टको डाउनफल भन्नुपर्दाखेरि पहिलो एक्टको एन्डतिर र इभन सेकेन्ड एक्टको बिचतिर, यानि कि अराउन्ड सेकेन्ड हाफको सुरुवाती मिनट्समा फिल्म अलिक बढी रिपिटेटिभ भइदिन्छ, अलिक बढी इन्डल्ज हामी हुन्छौँ दुईवटा क्यारेक्टर्सको सफरिङमा मात्रै। I also wasn't wholeheartedly convinced with the ending of the film, जुन was the right note to finish the film in, तर मेबी त्यो राइट नोटसम्म पुग्ने तरिका भने सायद अझ इन्ट्रेस्टिङ हुन सक्थ्यो, because it was just a bit too simple to digest. मलाई टाइटलको मिनिङ एकदमै मन पर्यो, जुन अन्त्यमा बाबुरामकै भोइस ओभरबाट हामीले थाहा पाउँछौँ, जसको विपरीत अरू केही क्रिएटिभ तरिकाले पनि त्यो सायद भन्न सकिन्थ्यो होला। Also like how few characters were used as symbols for the overall thematic exploration, जसरी मस्कुलाइन मेल डोमिनेटेड सोसाइटीको चित्रण यहाँनिर राइटर डाइरेक्टरले गर्न खोजेका छन्। त्यहाँनिर एउटा इक्जाम्पलको लागि निश्चल बस्नेतको वाइफको क्यारेक्टरले एउटा पोइन्ट अफ ब्रेकडाउनमा लिटरली भन्छन् कि म पनि मान्छे हो यार भनेर भन्छन्। त्यो part really really touched me and त्यो part really defined in a way the film, because हामीले कति नेपाली फिल्मसहरू देख्छौँ जहाँ महिला पात्रहरूलाई वास्ता नै गरिएको हुँदैन। मैले यो भनिरहेको छु कि even the small characters, even the tiny character जसको स्क्रिन टाइम एकदमै कम रहेको छ, उसैले म पनि त मान्छे हुँ भन्नु पक्कै पनि त्यसले पनि जनाउँछ कि यहाँनिर राइटरले के भन्न खोजेका छन् ओभरअल तरिकामा। सिनेमाटोग्राफी एकदमै इन्ट्रेस्टिङ रहेको छ, कतै केही मोमेन्ट्सहरूमा हामीलाई भिजुअल स्टोरी टेलिङको फिल दिन्छ, जुन कुरा लिटरली डायलग्सको थ्रुबाट भनिँदाखेरि एकदमै सिम्पल हुन सक्थे, ती कुराहरूलाई क्यामेराले नै अर्कै तरिकाले हामी माझ भिजुअली ल्याइदिन्छ।
इभन साउन्ड डिजाइनमा पनि नमनेसको युज दुईचोटि गरिएको छ to get into the head space of Bipin कार्कीको क्यारेक्टर बाबुराम। त्यो पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो। Music, mainly the song लै लै really made the film एउटा छुट्टै अन्डरलाइन गरिदियो त्यो फिल्मको थिमलाई। त्यो गीत र त्यो गीत बीचबीचमा जब जब आउँछ तब तब त्यस्तो किसिमको फिल मलाई भइरह्यो। केही विकनेसेसहरू पनि रहेका छन्। मेबी फिल्मको त्यो सेकेन्ड हाफकै कुरा एउटा विकनेस हुनसक्छ। दुई क्यारेक्टर्स बाहेक अरू क्यारेक्टर्सहरू धेरै थ्री डाइमेन्सनल फिल तिनीहरूमा नआउनु पनि विकनेस हुनसक्छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के रहेको छ भन्दाखेरि Bipin Karki, of course we all love him as an actor, we all really adore him, र यो फिल्ममा पनि अघि पनि भनिसकेँ he क्यारिज the film. तर केही मोमेन्ट्समा भने मेबी उनको त्यो पर्सोना अलिकति बढी कमिक टोनमा हामीले धेरै देखेको कारणले गर्दा होला, इभन केही स्याड मोमेन्ट्सहरूमा जुन मोमेन्ट्सहरूमा हामीलाई उनलाई देखेर अलिकति दुःख लाग्नुपर्ने हो त्यो मोमेन्ट्समा पनि बिचबिचमा हामीलाई हाँसो लगाउनुको लागि हामीलाई इन्टरटेन गराउन खोजिरहेका हुन्छन् विपिन कार्कीको क्यारेक्टरले। त्यो कुराले गर्दा भने म त्यो क्यारेक्टरको अझ डिप, अझ गहिराईमा भने बिचबिचमा पुग्न सक्ने, बिचमा पुग्ने बित्तिकै केही लाफ आउट मोमेन्ट्सहरूले गर्दा मलाई अलिअलि बिचमा डिस्ट्र्याक्ट गरिरहेको थियो। तर फिल्मको मिनिङफुल, सबटेक्सुअल र भेरी ग्राउन्डेड डायलग्स र even the bravery of choosing this subject itself is something to really, really applaud the filmmakers for. I'm going with 3.5 stars for this film. यो फिल्मले जसरी इन्फर्टिलिटीको कुरा गरेको छ, सोसाइटीको रेसिजमको कुरा गरेको छ, डबल स्ट्यान्डर्डनेसको कुरा गरेको छ र फिल्मको इन्टिमेसी र विपिन कार्की हुँदा हुँदा हामीलाई अरू के कुरा चाहियो र to make the film realistic.
बिहा गरेको दुई दुई वर्ष भइसक्यो, के को साइड हेरेर बसिछस् भन्दा?
अब त तिमीहरूले पनि सुरसार कस्नु पर्ने, ढिला भएन र? रहरै नभए भनौँ भने त्यो पनि होइन होला।
एउटा लोग्ने मान्छेलाई के थाहा आइमे मान्छेको कोख खाली हुँदाखेरिको पीडा।
होइन, मैले गर्दा नभए हो र? अब मेरै कारणले नभए रहेछ भने पनि त तिमीलाई अर्कैसँग बिहा गर भन्न त सुहाउँदिनँ।
भन्न नि सक्नु पर्यो। लोग्ने मान्छेले चाहिँ जे अरे नि हुने अनि आइमाईले चाहिँ के गर्नु हुन्न भने कहाँ लेखा छ र?
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.